So alright guys, once again welcome back. स्वागत छ तपाईँलाई आजको हाम्रो फेरि अर्को नयाँ भिडियोमा। र you can C finally टिभीएसको नयाँ डार्क ब्ल्याक कलरको एन्टर्क रेस एक्सपी चाहिँ हाम्रो सोरुम आइसकेको छ। र आजको भिडियोमा चाहिँ हामी यसको सर्ट एउटा राइड रिभ्यू लिनेछौँ। र बाई the way तपाईँले देख्नुभयो होला, check out this new color, looks बबाल है त। यो डार्क एन्ड ब्ल्याक कलरमा लुक्स चाहिँ असम आएको छ है। र बाई the way यसको प्राइसको कुरा चाहिँ भन्नुपर्दा प्राइस चाहिँ कुनै पनि इन्क्रिज भएको छैन, तपाईँको पहिलाको जस्तै तपाईँको 3,25,900 पनि रहेछ। र यो स्कुटी लिनुको लागि चाहिँ तपाईँले हाम्रो यो मालासरी टिभीएस मोटर्समा आउन सक्नुहुन्छ है त। र फ्रन्टबाट हेर्नुहोस् यस्तो लुक्स आउँछ है त। अलराइट, एउटा जाउँ, छोटो एउटा टेस्ट राइड लिउँ अनि त्यसपछि म तपाईँलाई यसको अरू कुराहरूको बारेमा भनिदिन्छु है त। र बाई the way यसको सिट हाइट रहेको छ तपाईँको 770 mm र मेरो हाइट रहेको छ 5 फुट 5 इन्ची। र मैले चाहिँ देख्नुभयो होला मजासँग भेटेको छु। र अलराइट, जाउँ अब स्टार्ट गरौँ। इन्जिन किल स्विच आउँछ, साउन्ड चेक गर्नुहोस्। अलराइट, अच्छा आउँछ, let's go. र फर्स्ट अफ अल तपाईँको फुट पेग हेर्नुहोस्, अच्छा छ। र उता बाटो अलिकति खालो छ, त्यसपछि खाली बाटो आएपछि चाहिँ म तपाईँलाई यसको पिकअप एक्सलेसन टेस्ट गरेर देखाइदिन्छु। र अहिलेसम्म तपाईँको देख्नुभयो होला सिटिङ पोजिसन चाहिँ गजबको छ। वाउ, ब्रेक अच्छा छ यार। यसमा चाहिँ बाई the way तपाईँको कम्बी ब्रेक पनि आउँछ क्यारे है। र वाउ, साउन्ड चाहिँ एकदम मक्ख आएको छ यार। र यहाँ लेग स्पेस चाहिँ सही छ यार यसमा है, लेग स्पेस राम्रो छ। र यो चाहिँ हाम्रो एन्टर्कको 125 सिसीको टप भेरिएन्ट हो, रेस एक्सपी। र यसमा तपाईँको कम्बी ब्रेक पनि आउँछ क्यारे। र फ्रन्टमा चाहिँ तपाईँलाई यसमा तपाईँले प्याडल डिस्क ब्रेक दिएको छ भने रियरमा ड्रम ब्रेक दिएको छ, 12 इन्चको एलोय व्हील आउँछ, दामी छ। र यसको सबैभन्दा बेस्ट भनेको चाहिँ तपाईँलाई यसको निकै नै वाइड टायर दिएको छ कि तपाईँलाई चाहिँ फ्रन्टमा चाहिँ 100 सेक्सनको टायर दिन्छ भने रियरमा 110 सेक्सनको टायर दिएको छ, दामी छ है। र अलिकति ट्राफिकहरू यस्तो छ। र स्कुटी चलाउनु चाहिँ निकै सजिलो छ है, तपाईँको देख्नुभयो होला। वाह, पावर आवाज चाहिँ मिठो के सर है, र दामी छ यार। र स्क्रिनको भिजिबिलिटी पनि एकदम मिठो रहेको छ, लेग स्पेस राम्रो छ है। र 125 सिसीमा तपाईँको यदि स्कुटर लिन चाहनुहुन्छ भने तपाईँले एकचोटि अवश्य पनि यो एन्टर्कलाई लिनुपर्छ। र बाई the way यो चाहिँ भर्खरै होइन हाम्रो सोरुममा आएको, आज बिहान भर्खर आएको, यो अपडेट भएर आएको नयाँ ब्ल्याक कलर रहेको छ, फुल ब्ल्याक कलरमा है। र हामी चाहिँ यतातिर जाउँ। र त्यसपछि यो चाहिँ हाम्रो भरतपुर बजार। पावरको त टेन्सनै लिनु पर्दैन यार, दामी छ यार। ओ ह्यान्डलिङ पनि एकदम के ठ्याक्क मेरो हाइटको हिसाबले भन्ने हो भने एकदम मिठो ह्यान्डलिङ है। तपाईँको हातहरू यस्तो बिजी स्टेज पनि भएको छैन, तन्काउनु पनि परेको छैन। ओ ल हेर्नुहोस्, यो हो नि त स्कुटी भनेको। बाई the way अहिले चाहिँ म सिङ्गल राइड गरिरहेको छु र मेरो वेट रहेको छ 75 केजीको र हाम्रो स्कुटीको वेट रहेको छ 111 केजीको है त। र टिभीएसले चाहिँ तपाईँको होइन यो हाम्रो 125 सिसीको जुन यो स्कुटर छ नि, यसले चाहिँ तपाईँको यसको सेगमेन्टमै सबैभन्दा धेरै पावर र टर्क यसले जेनेरेट गरेर दिन्छ तपाईँलाई है। लाइक अब यदि तपाईँ यसको कम्पेरिजन गर्ने हो भने हामी मानौँ ल के अरे के भनौँ, यामाको स्ट्रिट र्याली 125सँग गर्ने हो भने त्यसको भन्दा धेरै तपाईँलाई यसमा पावर र टर्क हुन्छ। होन्डाको डिओको कुरा गर्ने हो भने त्यसको भन्दा पनि तपाईँको धेरै यसमा टर्क र पावर हुन्छ है। र टिभीएसको एन्टर्कै अर्को जस्तै हुन्छ नि के छ अर्को रेस एडिसनहरू बेस भेरिएन्टहरूसँग कुरा गर्ने हो भने तिनीहरूभन्दा पनि तपाईँको चाहिँ यसमा चाहिँ पावर चाहिँ धेरै हुन्छ है त। र फ्रन्टमा यसको डिस्क ब्रेक आउँछ, रियरमा ड्रम ब्रेक आउँछ भनिहालेँ है। र बाई the way यसमा कम्बी ब्रेकिङ सिस्टम पनि आउँछ है। र डिस्क ब्रेक एफआई एबिएसहरू त छैन क्यारे। र बाई the way हाम्रो यो चाहिँ 125 सिसीको BS6 FI engine हो। र त्यति मात्र होइन, यो चाहिँ स्कुटीको सेगमेन्टमै सबैभन्दा धेरै 3 भल्भ टेक्नोलोजी आउँछ कि यसमा चाहिँ 3टा भल्भ आउँछ इन्जिनमा, जसले गर्दा तपाईँको चाहिँ इन्जिन ब्रिथिङ राम्रो हुन्छ, इन्जिनमा राम्रोसँग फ्युल र एयरहरूको मिक्सचर होइन राम्रोसँग हुन्छ पाउँछ है। 3 भल्भ टेक्नोलोजी चाहिँ त्यो छ। र 3 भल्भ टेक्नोलोजीले गर्दा तपाईँको इनिसियल टर्कहरू पावरहरू पनि कम्पेयर टु अरूभन्दा राम्रो हुन्छ है त। र तपाईँको यो चाहिँ ब्लुटुथ कनेक्टिभिटीवाला हो होइन। तपाईँको यहाँ दुईवटा राइडिङ मोड आउँछ, रेस र स्ट्रेट गरी दुईवटा राइडिङ मोड आउँछ, इन्जिन टेम्परेचरहरू होइन, फ्युलको इन्डिकेटरहरू सबै देखाउँछ। र बाई the way साथीहरू यसको स्पिडोमिटर चाहिँ अहिले कनेक्ट भएको छैन है, त्यही भएर चाहिँ अहिले यहाँ चलिरहेको छैन। फेरि साथीहरूले ए नयाँमै बिग्रेछ यताउता भन्ला है। र स्विचको क्वालिटी पनि एकदम राम्रो छ, यसमा ह्याजर्डको लाइट पनि दिन्छ, इन्जिन किल स्विच पनि दिन्छ है। र बुट स्पेस यसको 22 लिटरको हुनेवाला छ है। र यसमा चाहिँ अरूभन्दा चाहिँ तपाईँको यसमा चाहिँ स्लाइटली धेरै तपाईँले फ्युल रिफ्युल गर्न सक्नुहुन्छ। 5.8 लिटरको फ्युलले तपाईँले यसमा रिफ्युल गर्न सक्नुहुन्छ है। र त्यसपछि यसको माइलेज चाहिँ होइन 50को रहेको छ, 45-50को। र अरूभन्दा यसको माइलेज चाहिँ अलि राम्रो हुनसक्छ किनकि यो हाम्रो टप भेरिएन्ट हो है। ल एकचोटि हामी चाहिँ यता लेफ्ट साइडतिर जाउँ। र यो ड्यासबोर्डमा तपाईँले देख्नुभयो होला यो कार्बन फाइबरको जुन यो आएको छ टचअप होइन, लुक्स रियली नाइस है। र ब्रेकिङ सिस्टम चाहिँ मन पऱ्यो है, राम्रो छ यार। फ्रन्ट ब्रेक रियर ब्रेक चाहिँ एकदम राम्रो छ यसको। र हामी अब यतातिर छौँ। र यसको टप स्पिड चाहिँ कम्पनी क्लेम अनुसार चाहिँ 90 रहेको छ। र अब यहाँबाट चाहिँ बाटो खाली हुन्छ, म तपाईँलाई यसको टप स्पिड हल्का टेस्ट गरेर देखाइदिन्छु। र अहिलेसम्मको चलाइमा चाहिँ स्कुटीको एकदम शानदार रहेको छ फिलिङ है, राम्रो छ। र नयाँ कलर लुक्स अमेजिङ, चाबी पनि यसमा राम्रो छ। All right, let's go, 1 2 3 go. हो अरे बाफ्रे यार, पावर इनिसियलमा चाहिँ सुरुमा चाहिँ खासै पावर आएन जस्तो लाग्यो मलाई, तर पछि एकैछिनपछि होइन तपाईँको मिड र हाईमा चाहिँ पावर चाहिँ अच्छा आएको के। यो स्पिडोमिटर नभएर मात्र अहिले हामी सायद 70-80 त पुग्यो होला यार। ओ my God यार, पिकअप अच्छा छ यार। र टायरको ग्रिप पनि अच्छा छ साथीहरू, नो भाइब्रेसन, ह्यान्डलिङ एकदम स्मुथ छ, फुल कन्फिडेन्स छ क्या है। तपाईँको भाइब्रेसनहरू त्यस्तो केही पनि छैन है। ओ पिकअप चाहिँ अच्छा यार। र यसको चाहिँ इनिसियल सुरुमा भन्दा नि तपाईँको एकछिनपछि चाहिँ पिकअप चाहिँ अच्छा हुने क्या है। थ्रटल ल हेर्नुहोस्, थ्रटल बटार्ने बित्तिकै सही सुई आउँछ है। अल राइट, यो चाहिँ हाम्रो बाई the way भनौँ न एन्टरकै सबैभन्दा टप भेरिएन्ट हो रेस एक्सपी। र तपाईँको यसको पावरहरू पिकअपहरू सबै अरूभन्दा अलिकति यसको हाई हुन्छ, सेगमेन्टमै हाई हुन्छ है त। र अब हामी यसको टर्निङ पनि लिएर जाउँ, घुमाऊँ टर्निङ है। र आवाज चाहिँ मिठो आएको छ कि यहाँ चलाउँदा पनि मैले फिल गरिरहेको छु कि आवाज चाहिँ होर्र गरिरहेको छ। एकचोटि घुमाएर जाउँ। ओ ह्यान्डलिङ चाहिँ अच्छा यार, मतलब घुमाउनु चाहिँ कति सजिलो है। सो जाउँ फेरि एकचोटि पिकअप। ओ यार गजबको पिकअप यार। र भाइब्रेसन कति पनि छैन, तपाईँको ह्यान्डलको स्टेबिलिटी एकदम गजबको छ। र सिट एकदम मक्खन छ है, सिट एकदम कम्फर्टेबल मतलब सफ्ट छ। र तपाईँको सस्पेन्सन पनि रियर सस्पेन्सन एकदम राम्रो छ है। र बाई the way यसमा चाहिँ 155 mm को तपाईँको ग्राउन्ड क्लियरेन्स हुन्छ। र मजा आयो यार, मजा। र front brake all right, front brake अलिकति हार्ड छ बट झ्याप्पै लाग्छ। र रियरमा चाहिँ यसको कम्बी ब्रेक आउँछ कि, र अगाडि र पछाडिको ब्रेक एकैचोटि लाग्छ कि तपाईँको है। र राम्रो लाग्यो मलाई चाहिँ। ओ यार स्पोर्टी लुक्स हो नि त, स्पोर्टी लुक्स मात्र होइन यसको पर्फर्मेन्स पनि स्पोर्टी छ तपाईँको। त्यति मात्र नभएर यसको पिकअप पावरहरू पनि राम्रो छ है। र सबैभन्दा राम्रो भनेको चाहिँ फिट एन्ड फिनिस के, फिट एन्ड फिनिस एकदम राम्रो छ यसको चाहिँ तपाईँको। एकचोटि म तपाईँलाई फेरि हाम्रो स्कुटी देखाइदिउँ। सो यहाँबाट स्टार्ट गरौँ। र सबैभन्दा बेस्ट भनेको यसमा इन्जिन किल स्विच पनि दिन्छ, that's really cool. र यसमा by the way side stand cut feature पनि आउँछ है। र तपाईँको स्टार्ट भयो होइन सेफ्टीको हिसाबले के, अब यत्तिकै छ। अब तपाईँको साइड स्ट्यान्ड तल झारिदिनु भयो भने तपाईँको इन्जिन चाहिँ अटोमेटिक अटो अफ हुन्छ कि। सो सेफ्टीको हिसाबले त्यो पनि धेरै राम्रो है त। र देख्नुभयो होला। र यो चाहिँ हाम्रो फ्रन्ट है, ह्यान्डलहरू राम्रो छ। यहाँ रेस एक्सपीको ब्याजिङ आएको छ, ब्लुटुथ कनेक्टिभिटी सबै आउँछ, डिजिटल मिटर छ होइन, तपाईँको हेलमेट लगाउनु भनेर पनि आउँछ यहाँ। र स्विचको क्वालिटी पनि राम्रो छ, हर्न चेक गर्नुहोस्। र मिररको भिजिबिलिटी टप नच र तपाईँको मक्खन छ। र सिट एकदम स्पेसियस छ, नरम छ, राम्रो छ। र स्पेस पनि टन्नै छ राइडरको लागि, पिलियनको लागि, नो डाउट है, तपाईँले केही इस्यु हुन्न। र तपाईँको ग्राब ह्यान्डल मेटल आउँछ। र रियरबाट हेर्नुहोस् कस्तो दामी लुक्स आउँछ रियरबाट है। र यो कलर चेक गर्नुहोस् न, ओ my God, यो कलरमा चाहिँ कस्तो दामी देखेको छ क्या है। ल हेर्नुहोस् भर्खरै झरेको। र यो जुन यो ब्ल्याक कलरमा यो रेड कलरको एलो व्हिल्स लुक्स असम है त। तपाईँको डिआरएलहरू सब एलइडीमा, हेडलाइटहरू नि एलइडीमा, डिस्क ब्रेक आउँछ, 100 सेक्सनको टायर आउँछ रियरमा ए फ्रन्टमा है। त्यसपछि पछाडि तपाईँको 110 सेक्सनको टायर आउँछ, दामी छ। र यसको तपाईँको पावर कुरा गऱ्यो भने तपाईँको सिङ्गल सिलिन्डर यसमा इन्जिन आउँछ, 4 स्ट्रोक 3 भल्भ टेक्नोलोजीमा BS6 FI engine दिन्छ है। र जसमा तपाईँको 10.2 PS को यसले पावर जेनेरेट गरिदिन्छ। र तपाईँलाई चाहिँ 10.9 अलमोस्ट 11 न्युटन मिटरको टर्क यसले दिनेछ है त। र टप स्पिड मैले भने अराउन्ड लाइक 90 को हुनेवाला छ। र माइलेज पनि राम्रो छ, सिटहरू सबै राम्रो छ है त। र सबैभन्दा राम्रो भनेको यसको चाहिँ हाम्रो यो fit and finish one of the best है त। ल दामी छ है त। र यति राम्रो कलरमा अपडेट भए तापनि होइन प्राइस चाहिँ बढेको छैन, स्टिल तपाईँको 3,25,900 नै प्राइस रहेको छ त। र साथीहरूले निकै नै रिक्वेस्ट गर्नुभएको थियो कहिले आउँछ भनेर, फाइनली यो चाहिँ हाम्रो सोरुममा आइसक्यो है त। सो अल राइट गाइज, फेरि जाउँ हामी चाहिँ स्टार्ट गरौँ हाम्रो राइड रिभ्यू। र अहिलेसम्म चाहिँ मजाको छ है। र सिटको सबैभन्दा बेस्ट भनेको चाहिँ यसमा तपाईँको बाइकको बडीको फिट एन्ड फिनिस राम्रो छ, सिटिङ पोजिसन राम्रो छ र तपाईँको हाइट पनि अराउन्ड लाइक 5'4", 5'3", 5'2" छ भने नि I think मजासँग चलाउन सक्नुहुन्छ। लेग रुम पनि राम्रो छ र मेरो हाइट रहेको छ 5 फुट 5 इन्ची र तपाईँले देख्नुभयो होला मैले चाहिँ टोटल्ली अलमोस्ट फ्ल्याट छोएको छु दुईवटा खुट्टाले, राम्रो है त। र डिजिटल मिटरहरू त भइहाल्यो है त। सो राइट लगेन जाउँ हामी। इन्जिन चाहिँ मिठो है। अल राइट जाउँ, let's go. ल हेर्नुहोस् कस्तो तान्छ पावर। यार सिटिङ पोजिसन चाहिँ अच्छा छ कि तपाईँको है। ल अब के कुरा गर्ने है त, यदि तपाईँ 125 सिसीको अलिकति प्रिमियम सेगमेन्टको स्कुटी लिन चाहनुहुन्छ, स्पोर्टी डिजाइन, तपाईँको पावर पर्फर्मेन्स पिकअप एकदम टप नच राम्रो सेटिस्फाइङ भने तपाईँले एकचोटि यो स्कुटीको चेकआउट गर्नैपर्छ मैले भनिहालेँ। र यसको अलिकति तपाईँको चाहिँ के छ भन्दाखेरि प्राइस चाहिँ अलिकति स्लाइटली अरूभन्दा अलिकति हाई नै छ, हुन त अरू जस्तै हो प्राइस है। तपाईँको अहिले आजकल 125 सीको लागि के अरे 3,30,000 त माग्छ होइन, यामाहाको त झन् 3,30,000 पुगिसक्यो। All right so let's go. ल हेर्नुहोस्, आहा साउन्ड चाहिँ एकदम मजाको यार, साउन्ड मिठो साउन्ड आउने क्या, टिभीएसको साउन्ड चाहिँ राम्रो हुन्छ क्या। र सेगमेन्टमै होइन तपाईँ यदि यो अरूसँग कम्पेयर गर्नुहुन्छ भने सेगमेन्टमै है 125 सिसीको सेगमेन्टमै बेस्ट भनेको यसमा थ्री भल टेक्नोलोजी आउँछ होइन, मैले भनिहालेँ। र पावर पनि सेगमेन्टमै सबैभन्दा धेरै पावर यसले निकालिदिन्छ। तपाईँको 5.8 लिटरको तपाईँले रिफ्युल गर्न सक्नुहुन्छ, पेट्रोल है राम्रो छ। बाई the way E20 पनि सपोर्ट गर्छ। र यार तपाईँ हेर्नुहोस् न, हाइवेमा क्रुज गर्नु नो डाउट नो प्रब्लम है, पावर चाहिँ टन्नै छ कि। र तपाईँले देख्नुभयो होला यति स्पिडमा जाँदा पनि तपाईँलाई होइन, मलाई चाहिँ कति पनि यसको चाहिँ के अरे स्टेबिलिटीहरूमा एकदम इस्यु छैन तपाईँको। आहा ह्यान्डलिङ राम्रो छ र तपाईँको ब्रेकहरू पनि राम्रो छ। तपाईँलाई मैले भनिहालेँ फ्रन्टमा तपाईँलाई प्याडल ब्रेक दिन्छ, रियरमा ड्रम ब्रेक दिन्छ 130 एमएमको। र टायरहरूको यो जुन यो ठुलो साइजले गर्दा होला तपाईँको ग्रिप पनि राम्रो छ है। तपाईँको यस्तो हेर्नु न एकदम अच्छा ग्रिप छ। र यो जुन र बाई the way अर्को सेगमेन्टमै अर्को बेस्ट के छ भन्दा यसको फ्रन्ट एलो will र रियर एलो will चाहिँ तपाईँको सेम साइजको रहेछ है, 12 इन्चको। मोस्ट अफ the बाइकहरूमा चाहिँ के हुन्छ भन्दा अगाडि तपाईँको 12 हुन्छ भने पछाडि तपाईँको 10 हुन्छ, बट यसमा चाहिँ तपाईँको अगाडि पनि 10 पछाडि पनि 10 रहेको छ। That's really कुल है त। सर कर्नरिङ गर्नुहोस् दामी। यार स्कुटी चाहिँ मजाको छ यार। सो हुन त अब टिभीएस एन्टरको बारेमा मैले केही भनिरहनु पर्दैन होइन, नेपालमै सायद यो नै एउटा पहिलो स्कुटर होला जुन चाहिँ प्रिमियम क्याटेगोरीमा चाहिँ मोर देन 1 लाख युनिट चाहिँ नेपालमा सेल भइसकेको छ हाम्रो टिभीएसको एन्टरकै त। सो तपाईँको युवा यङ जेनेरेसनलाई नि एकदम मनपर्छ, किनकि तपाईँको यसमा सबै छ हेर्नुहोस् न, LED light, stylish looks, power, अनि तपाईँको अरू चाहिने टेक्नोलोजीहरू, ब्लुटुथ कनेक्टिभिटी, राइडिङ मोडहरू सबै पाउँछ कि, ल्याब टाइमहरू पनि आउँछ है त। सो this is the, त्यही भएर होइन हाम्रो स्कुटी अलिकता सेगमेन्टमा राम्रो सेल हुन सफल छ। र बाई the way यसमा चाहिँ तपाईँको अप्सन पनि थुप्रै पाउँछ कि तपाईँले है। यो चाहिँ टप भेरिएन्ट हो, यसपछि तपाईँको यसमा मिड भेरिएन्ट पनि पाउनुहुन्छ, त्यसपछि तपाईँले लो भेरिएन्ट, बेस भेरिएन्ट पनि पाउनुहुन्छ। र एन्टरमा चाहिँ तपाईँको चाहिँ होइन धेरै अप्सनहरू छ कि है। र अलराइट, सो आजको भिडियो चाहिँ निकै नै इन्ट्रेस्टिङ भयो र मलाई पनि पर्सनली यसको निकै वेटिङमा थियो होइन। साथीहरूले पनि यो डार्क ब्ल्याक कलर कहिले आउँछ भनेर निकै नै क्वेसन गर्नुभएको थियो, फाइनली आज आयो है। र यो भिडियो लिन, यो स्कुटर लिनको लागि चाहिँ तपाईँ चाहिँ हाम्रो चितवनको भरतपुरमा रहेको मालाश्री टिभीएस मोटर्समा आउनु होला होइन। यहाँ चाहिँ टिभीएसको अन्य कुनै सम्पूर्ण बाइकहरू चाहिँ एभाइलेबल छ, तपाईँ होइन यहाँ आएर लिन सक्नुहुन्छ। तपाईँलाई हाम्रो स्क्रिनमा म मोबाइल नम्बरहरू पनि सबै दिन्छु। ठ्याक्कै लोकेसन भन्नुपर्दा रिजाल चोक हो क्या, भरतपुर एयरपोर्टको रिजाल चोकमा है। ह्यान्डलिङ पनि एकदम मिठो छ कि, तपाईँले ट्राफिकतिर चलाउनुहोस् यतातिर चलाउनुहोस् है, तपाईँलाई त्यस्तो केही हुँदैन। र ओहो फ्लिकी छ यार, दामी छ यार ह्यान्डलिङ चाहिँ अच्छा छ। र फ्रन्ट ब्रेक दामी छ, अलिकति फ्रन्ट ब्रेक चाहिँ अलिकति हार्ड जस्तो प्रेस गर्नुपर्छ यदि तपाईँ हाई स्पिडमा रोक्ने हो भने। र पछाडिको ब्रेक त झ्याप्पै छुने बित्तिकै झ्याप्पै आउँछ है। So that's a really lovely. र हामी कताबाट जाने भन्दा यताबाट जाउँ। ओ यार स्कुटी चाहिँ मिठो छ यार, नो डाउट, दामी यार, मजा आयो। र यो नयाँ कलरको स्कुटर है, तपाईँलाई कस्तो लाग्यो भनिदिनु होला।
So alright guys, thank you so much for watching होइन। यदि तपाईँलाई भिडियो मन परेमा प्लिज लाइक गरिदिनु होला र तपाईँलाई आफ्टर वाचिङ this video होइन, रिगार्डिङ this scooter कुनै क्वेसन सोध्नु छ भने, केही कमेन्ट छ भने होइन, तपाईँले हाम्रो कमेन्ट सेक्सनमा गएर लेखिदिनु होला। र यस्तै यस्तै भिडियोहरू जान्नु छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। Thank you so much for watching, bye.